बोल्नुभएको कसले भन्यो तपाईँ यो समाजको लागि अभिशाप हो भनेर? हेर्नु बहिनी, जति मेरो अधिकार छ यो समाजमा बस्ने, त्यति नै तपाईँको पनि छ। तपाईँ पनि अरू महिला जस्तै सामान्य जीवनयापन गर्न सक्नुहुन्छ। यस्तो कुरा पनि सोधिराख्छन् त।
उसो भए किन म आमा बन्न सक्दिनँ त? किन मबाट छोराछोरी जन्मिन सक्दैन?
होइन, यस्तो बकवास कुरा चाहिँ कसले सुनाउँछ तपाईँलाई? कसले भन्यो तपाईँ आमा बन्न सक्नुहुन्न, तपाईँले सन्तान जन्माउन सक्नुहुन्न भनेर कसले भन्यो?
मैले भनेको, मैले यता हेर्नुहोस् त, मैले यति सानो मान्छेले कसरी सन्तान जन्माउन सक्छ? अनि हामी जस्तो अपाङ्ग भएका व्यक्तिहरूको भोलि सन्तान जन्मियो भने अनि कस्तो सन्तान जन्मिन्छ होला, एकचोटि कल्पना गर्नुहोस् त।
कुरो एकदम ठिक हो। तपाईँ आफै हेर्नुहोस् त यिनीहरूलाई, यस्ता प्रजातिका मान्छेहरूले कसरी बच्चा जन्माउँछ? मान्छे भन्न पनि घिन लाग्छ यिनीहरूलाई। अब हाम्रो पुर्खाहरूले पनि त्यत्तिकै यिनीहरूलाई पापपुर्खे भने होला।
तिमी पनि धेरै नजिक नजाऊ, अलि यता आऊ। फेरि यिनीहरूको रोग सलाएर ती पनि यस्तै होला हेर्ने।
अब योभन्दा अगाडि एक शब्द पनि नबोल्नुहोस्। 21औं शताब्दीमा आएर पनि तपाईँहरूलाई यस्तो बेतुका कुरा गर्दा लाज लाग्दैन? अब बुढेसकालमा बुद्धि नआए कहिले आउँछ तपाईँहरूको बुद्धि? यस्तो भ्रमित कुराले यो भाइ बहिनीहरूलाई होचो बनाउने शारीरिक र मानसिक यातना दिनु भनेको कानुनी अपराध हो। भोलि यदि कानुनी अपराध भइहाल्यो भने तपाईँहरू जेल पनि जान सक्नुहुन्छ, थाहा छ तपाईँहरूलाई? अनि विवेक भाइ, तपाईँ चाहिँ कहिलेदेखि डाक्टर हुनुभयो? सन्तानको डरले आफ्नो बुढीलाई डराउने, मन पर्दै बोल्ने। बहिनी यहाँ आउनु, यहाँ आउनुहोस् त, बस्नु। पहिलो कुरा त उहाँ गर्भवती हुन सक्नुहुन्न भन्ने कुरा नै सरासर गलत हो। होला, उहाँको उचाइ औसत महिलाभन्दा कम छ, तर त्यसो हो भन्दैमा उहाँले अरू महिलाले जस्तो सामान्य जीवनयापन गर्न नसक्ने भन्ने पनि त हुँदैन।
डाक्टर साहब, म आमा बन्न सक्छु?
किन नसक्नु? उहाँ जाति बन्न सक्नुहुन्छ। धेरैजना डक्टरहरू आफै विवाहित हुनुहुन्छ, आफै परिवारहरू हुनुहुन्छ। तपाईँ जस्तो धेरै महिलाहरू आमा बनेर आफ्नो छोराछोरीहरू हुर्काइरहेका छन्। अरू महिलाहरूले जस्तो सामान्य जीवनयापन गरिरहेकै छन् त।
जन्माएर मात्रै के गर्नु, पछि हाम्रो सन्तान पनि हामी जस्तै हुन्छ अनि बेकारमा दुःख पाउँछ।
तपाईँको सन्तान पनि तपाईँ जस्तै होचै हुन्छन् भन्ने छैन नि त। नहुन सक्छ। प्रायः जसो तपाईँको भावना
ए कुम्फुसे कुरा गर ए नानी, यस्ता होचा मान्छेहरूबाट कसरी अग्ला बच्चा जन्मिन्छ? खोइ मलाई त विश्वास लागेन।
जसरी अग्ला मान्छेहरूबाट औसत उचाइ कम भएका सन्तानहरू जन्मिन्छन् नि, त्यसै गरी होचा मान्छेहरूबाट पनि अग्ला बच्चाहरू जन्मिन्छन्। नपत्याए त्यो पत्रकारको च्यात्तै सन्तानलाई उसलाई हेरे हुन्छ।
यो चाहिँ हो है, यो चाहिँ ल सत्य नै होला। मेरा बाउ पनि अग्ला नै थिए। हाम्रा तीन दाजुभाइ मध्ये सबैभन्दा होचो मै होला।
अनि सावित्री बजै होचो हुनु कुनै सरुवा रोग होइन कि छुने बित्तिकै सर्ने। यो कुरा कारणले यो कुरा
त्यसो भए यिनीहरूलाई किन पापपुर्खे भनिन्छ त?
त्यो त जानकारी मात्रै हो। भोलि पर्सि गएर तपाईँहरूको नातिनातिहरूलाई जस्तै नाति अनि अरू नातिहरूलाई जस्तै जिस्कायो भने तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त? यस्ता रूढिवादी सोचले गर्दा हो हाम्रो नेपाली समाजको चेतना स्तरमा वृद्धि आउन नसकेको। र तपाईँहरू जस्तोले गर्दा हो यी भाइ बहिनीहरूले शारीरिक र मानसिक यातना भोग्नु परेको।
हामीलाई माफ गरिदेऊ बाबु नानी हो। हामीले अन्धविश्वासमा तिमीहरूलाई नाना थरी भनेछौँ, तिमीहरूको चित्त दुखायौँ। अबदेखि हामीले यस्तो कहिले पनि बोल्ने थिएनौँ। तिमीहरू बिच हामी बिच केही भिन्नता रहेनछ।
तिमीहरू हाम्रा छोराछोरी सरह जस्तालाई हामीले नाना थरी भनेर ठुलो गल्ती गर्यौँ, हामीलाई माफ गरिदेऊ। अनि डाक्टर नानी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो।
भइगयो भइगयो, अब माफी मागिरहनु पर्दैन। जे नहुनु थियो त्यो भइसक्यो, अब के गर्ने? तपाईँहरूले हामीलाई आफ्नै छोराछोरी सरह ठान्नुभयो, माया गर्नुभयो, त्यही नै ठुलो कुरो हो नि।
देख्नुभयो त, उहाँहरूको उचाइ सानो होला, तर उहाँहरूको सोच।
बिहे भएको एक वर्षसम्म च्याप्पा मारेर मही खाएर घर बाहिर निस्किने
चुप लाग्नुहोस् है तपाईँ।
के अरे के अरे लाली रे, कसलाई लाली, कहाँ लाली, किन लाली? हामी त्यस्तो कसैलाई कहीँ पनि लान्नौँ है।
लाने भनेको होइन कि फ्यामिली प्लानिङ भनेको, फ्यामिली प्लानिङ। फ्यामिली प्लानिङ अर्थात् परिवार नियोजन भन्नाले कुनै दम्पतिले आफ्नो इच्छा अनुसार सन्तान जन्माउन निर्णय गर्नु र सन्तान वृद्धि नगर्नु।
खोइ हामीले त यस्तो प्लानिङ सलानिङ केही नगरिकन प्लान गरेर बच्चा जन्मायौँ।
ओ तपाईँहरूले त्यही प्लानिङ नगरेकै कारण हो नि त तपाईँहरूको चार चारवटा सन्तान जन्मेको। फ्यामिली प्लानिङ अन्तर्गत सन्तान जन्माउने कि नजन्माउने वा कहिले जन्माउने, यदि नजन्माउने हो भने के कस्ता सिँचाइ र साधनहरू प्रयोग गर्ने र जन्माउने हो भने कतिवटा सन्तान जन्माउने, सन्तानहरू बिचमा जन्माउँदा कस्ता के आदि कुराहरू हुन्छन्, त्यसै गरी यदि आफ्नो आम्दानीले कुन स्तरको जीवनशैली बाँच्न सकिन्छ, हुर्काउन पर्याप्त छैन भनेर पूर्वानुमान गर्ने।
राम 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 राम, यस्तो पनि गर्नुपर्छ र भने।
पर्छ त। फ्यामिली प्लानिङले गर्दा आमा र बच्चाको स्वास्थ्य
ओ डाक्टर नानी, अहिले हामी तिमीले गर्दा धेरै कुराहरू थाहा पायौँ। अबदेखि हामी अन्धविश्वासमा हिँड्ने नै छैनौँ। ल बाबु नानी हो, अहिले हामी लाग्छ बुढी, अहिले घर जाउँ अब।
ल राम्रोसँग जानु है, तपाईँहरूले थाहा पाएको कुरा चाहिँ अरूहरूलाई पनि भनिदिनु होला है त।
ल ल हुन्छ, ल राम राम।
झन् तपाईँहरू जस्तो उचाइ कम भएको व्यक्तिले त प्लानिङ गर्नु अगाडि एकचोटि आइभिएफ वा बाँझोपनको केन्द्रमा गएर परामर्श जाँच गराउनु
जाँच होइन, यो फेरि के हो जाँच भने? हामी त उचाइ सानो हुनु बाहेक केही पनि थाहा छैन, यो सब गर्नु पर्दैन होला नि भने।
मैले तपाईँको सामान्य शारीरिक जाँचको मात्रै कुरा गरेको होइन नि त। मैले त तपाईँहरूको वंशानुगत कुरा गरेको छु। गराउँदा तपाईँको
अनि डाक्टर साहब, यो मान्छे यो भुटो भएकै कारणले, यो उचाइ सानो भएकै कारणले यो कुनै समस्या त आउँदैन होला नि यो सामान्य डेलिभरी गराउँदाखेरि?
त्यसको लागि पनि परामर्श लिन सकिन्छ। बच्चाको सामान्य डेलिभरी गराउन मिल्छ कि मिल्दैन भनेर पत्ता लगाउनको लागि तपाईँको हड्डीको आकार, बनावट आदिको मापन गर्नुहुन्छ। डेलिभरी हुन्छ भने प्रायः सामान्य अपरेसन नै गर्नुपर्ने हुन्छ।
पर्यो। मलाई त केही पनि थाहा थिएन, यो सब जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है। म त हामीले बच्चा पाउन मिल्दैन होला भनेर म त यसै बसिरहेको थिएँ। यो सबै कुराको जानकारी गराइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हामी पनि यो समाजमा हामी आफूले आफ्नो जीविकोपार्जन गर्न सक्दो रहेछौँ भन्ने कुराको आभास दिलाइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि धेरै धेरै धन्यवाद है, एकदम धेरै धेरै धन्यवाद।
अब त म आमा बनेर पुरा होला जस्तो। हजुर हाम्रो लागि देउता बनेर आउनुभयो। म हजुरलाई कसरी धन्यवाद दिनु?
ओहो, होइन यो मेरो साथी सूर्य होइन र? के छ यार, एकदम। अनि तेरो के छ भन?
मेरो पनि तपाईँ
अनि भाउजू नमस्कार। अनि सब परिवार कता कता? हजुर। ए नानी
यो चाहिँ कान्छी छोरी, यो चाहिँ जेठो छोरा। नमस्ते
नमस्ते नमस्ते। होइन बाउ त हामी जत्रो थियो, छोरो कति अग्लो जन्मेछ हो, कति अग्लो जन्माएछ हो मोराले। होइन यो तेरै छोरो हो।
अनि कसको हुन्छ त?
म फेरि यता कुरा गर्दा गर्दा यता परिचय गराउनै बिर्सेछु। यो चाहिँ मेरो आफ्नै श्रीमती हो, आफ्नै बुढी हो। अनि उहाँ चाहिँ हाम्रो गाउँको डक्टर।
म उहाँलाई चिन्छु। अस्ति अस्पतालमा डेलिभरी हुँदा उहाँले निकै मद्दत गर्नुभएको।
ल हजुरहरू अहिले कुरा गर्दै गर्नु, म चाहिँ लाग्छु है त। हस् बहिनी, ल नआत्तिनुहोस् है।
ल भाउजू उसो नानी बोक्नु आयो, यहाँ बस्नुपर्ने है, न त उठ्यो नि हुन्छ, यत्रो भिडमा नउठिने।
भनेपछि त्यो त भनिहाल्यो, धेरै
एकदम एकदम ठिक छ। तँसित एउटा सल्लाह गर्नुपर्ने थियो के?
सल्लाह होइन, के सल्लाह भन्न?
के सल्लाह भनेदेखि हामी श्रीमान श्रीमती छिट्टै अब आमा बुवा बन्दैछौँ, त्यस विषयमा यसो तँसित सल्लाह गरौँ भनेर के।
ल थाहै छ, यो निकै खुसीको कुरा हो। सल्लाह त गरौँ, तर अहिले थोरै हतारमा छु। बरु म पछि आउँछु है। अहिले पछि आउँछु म चाहिँ नि केही नजिकै बस्छु। मेरो घर पनि देखिहाल्ने। म आउँदा फोन गरेर आउँछु है।
फोन गरेर
अहिलेलाई चाहिँ जान्छु। हस् त भाउजू।
फेरि त्यहाँ आउँदाखेरि बाटो बिराउने होइन नि फेरि त्यहाँ।
ल ल।
ल ल ल